छलफल हुनुपर्ने थियो महानगरको नीति कार्यक्रम तथा बजेटमाथि। बोल्न सबै मागेर बोल्ने मध्ये थोरैले मात्र नीति कार्यक्रम तथा बजेटमाथि बोले। अधिकांशले दिएको 3 मिनट समयभन्दा 5-6 गुणा बढी नै समय प्रयोग गरे, त्यो पनि अरू नै कुराको लागि। बालेनको फेसबुक स्ट्याटसको खण्डन गरे। उनीहरूले आफ्नो पार्टीगत आबद्धता जोड्दै पार्टीको गुणगान गाए र शीर्ष नेताहरूमा भक्तिभाव दर्शाए।
हामी जति जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका छौँ, विभिन्न पार्टीबाट उम्मेदवार बनेर जनताले हामीलाई निर्वाचित गरे। आज हामी निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो पार्टीले भन्छ।
महानगरको समग्र विकासमा काम गर्छु भनेर जनप्रतिनिधि बनेकाहरूले यसरी आन्द्रादेखिकै बल निकालेर आफ्नै मेयरका विरोधमा लाग्नु पछाडिको कारण के छ? के उनीहरूले भनेअनुसारको योजना नपरेर हो? के मेयरले उनीहरूलाई असहयोग गरिरहेका छन्? के बालेनको कारण महानगरमा गर्न सकिने विकासका कामहरूमा पनि बाधा पुगेको छ? महानगरमा बस्ने जनता मात्र नभई देश विदेशकै ध्यान खिचिरहेको महानगरको विभिन्न गतिविधिहरूलाई हामी मेहिन किसिमले केलाउने प्रयास गर्नेछौँ र समस्याको चुरी कुरो पत्ता लगाउन कोसिस गर्नेछौँ। असार 2 गतेको महानगरको बैठकमा वडा नम्बर 15, 17 र 32 का वडाध्यक्षहरू बैठक सुरु भइसकेपछि पनि केही समयसम्म सभा हलमा देखिँदैनन्।
81-82 को लागि प्रस्तुत भएका नीति तथा कार्यक्रम माथि बोल्न चाहने सदस्यहरूलाई 5 मिनटभित्र नाम टिपाउन समय दिन्छु।
बैठक सुरु भएर नीति तथा कार्यक्रममा बोल्न चाहनेहरूलाई नाम टिपाउन आह्वान भइसक्दा पनि उनीहरूको प्रवेश नभएपछि अन्य वडाध्यक्षहरू तथा सदस्यहरूमा एक किसिमको अनौठो छटपटाहट देखिन्थ्यो। 3जना वडाध्यक्षहरू सरासर मेयर बसेको ठाउँमा जान्छन् र उनीहरूले मेयरसँग केही कुरा गरे जस्तो देखिन्छ। त्यसको केही समय पछाडि नै बालेनले एक हप्तासम्मको लागि बैठक स्थगित भएको घोषणा गरिदिन्छन्।
बैठक असार 10 गते कति बज्यो? 11 बजेको लागि हुने गरी स्थगित गरिएको छ।
यो परिदृश्यबाट के बुझ्न सकिन्थ्यो भने ती 3 वडाध्यक्षहरू धेरैको प्रतिनिधित्व गरेर नगरसभामा बोल्ने व्यक्तिहरू हुन्। उनीहरू त्यहाँ आएर के बोल्ने बारेमा टुङ्गो लगाउन व्यस्त छन्। पहिलेदेखिको प्रचलन पनि यही हो र अहिले पनि यही हुनुपर्छ भन्ने उनीहरूको माग हो। सुनौ उनीहरूकै कुरा।
र आएका कुराहरू अब यसको मतलब सबै साथीहरूलाई सहमत गराउन बाध्य बनाइएको भनेर पनि कतै अफवाह फैलाउन सकिन्छ, तर सबैले राजी खुसी साथ सल्लाह सुझाव दिनुभएर त्यसलाई हामीले समेटेर समावेश गरेर आज ल्याएका छौँ। र म भन्न चाहन्छु, यो हिजो 3जनाको ले सबैको अधिकार हनन गरेको जस्तो मेयर साहबले जुन प्रकट गर्नुभएको थियो, मेयर साहब त्यस्तो होइन। हरेक पटक हामी हरेक साथीहरूको भावनालाई कदर गर्छौँ। कहिलेकाहीँ साथीहरूसँग छलफल गर्न भ्याइएन भने पनि उहाँहरूको भावनालाई कदर गरेर पछि उहाँहरूबाट अनुमोदन गराउने गरी मात्रै हामी यहाँहरूसँग छलफलमा सहभागी हुने गरेका छौँ। किनभने कहिलेकाहीँ मनले जितेर गरिन्छ, कहिलेकाहीँ छुट्टै बसेर पनि सल्लाह गर्न सकिन्छ। जस्तै अस्ति यो नगरसभा चलिराख्दा साथीहरू खुरखुर बाहिर उठेर हिँड्नुभयो। अब हामी कसरी सम्हाल्न सकिन्छ, सम्हाल्ने कसरी त? एकपल्ट हामी तिनैजना मेयर साहबसँग बसेर एकछिनको लागि स्थगित गरौँ भनेर हामी त्यति रिक्वेस्ट गर्न आयौँ। हामीले कसैले पनि न अपशब्द बोल्यौँ, न अभद्र व्यवहार गऱ्यौँ, न कसैलाई उराल्ने काम गऱ्यौँ। हामीले के गर्यौँ? केही गरेका छैनौँ।
अर्को बन्द कोठामा कुनै छलफल हुँदैन हो, सबैलाई थाहा छ। बन्द कोठामा हामी गर्दैनौँ, हामी गर्छौँ सबैको सहभागीमा हामी गर्छौँ। सायद त्यो बन्द कोठा पनि हुन सक्छ। कहिलेकाहीँ हामी यता डिस्टर्ब भयो भनेर कहीँ बन्द कोठा पनि गएका छौँ। त्यो बन्द भनेको खुल्लै हो, सबै सहभागी हुने गरी हामीले छलफल गरेका छौँ र त्यसरी नै हामी कार्यक्रमहरू ल्याउने गरेका छौँ। नगरसभामा कुनै पनि यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन।
त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ।
उनीहरू स्पष्ट छन्, महानगर पहिले जसरी चलेको थियो अहिले पनि त्यसरी नै चल्नुपर्छ, किनभने नजिर त्यही छ। समस्याको चुरो यहीँनिर छ। उनीहरू महानगरप्रति भन्दा पनि पार्टीप्रति बढी उत्तरदायी हुन खोजेको देखिन्छ। नगरसभाभन्दा बाहिरै बैठक बस्छन् अनि योजना छान्छन् र त्यही अनुसार भागबण्डामा बजेट विनियोजन गर्छन्। नगरसभामा गर्नुपर्ने छलफलका विषयवस्तुहरूमाथि वडाध्यक्षहरूले बाहिरै छलफल गरेर आएको भन्ने सुइको पाए बालेनले। केही समय बैठक स्थगनको लागि उनीहरूले गरेको अनुरोध स्वीकार्दै केही घण्टालाई मात्र नभई पुरै एक हप्ताको लागि बैठक स्थगित गरिदिए। त्यो पनि कानुन अनुसार महानगरले आफ्नो बजेट पारित गर्नै पर्ने समय सीमाको अन्तिम दिनको लागि। वडाध्यक्षहरूले पहिलेदेखि गर्दै आएको कुरालाई निरन्तरता दिन चाहन्थे भने मेयर त्यो प्रथाको भङ्ग गर्न। पार्टीबाट प्रतिनिधित्व गरेर आएका वडाध्यक्षहरू परम्परागत रूपमै बाहिरै सहमति गरेर ल्याएको नीति तथा कार्यक्रम अनि बजेट महानगरको बेलाले प्रक्रिया पुर्याउनको लागि मात्र छलफल गराउन चाहन्थे। बालेन यही अपारदर्शी प्रचलनको जति सक्दो चाँडो अन्त्य गराउन चाहन्थे। वडाध्यक्षहरूलाई काम गर्न त्यति सहज छैन। पार्टीको दबाब, कार्यकर्ताको दबाब, घोषणापत्र अनुसार योजना पार्न नसक्नुको दबाब, यी सबै दबाब सहन आवश्यक हुन्छ विवेक, अर्थात् केही सही र के गलत भनेर छुट्याउन सक्ने क्षमता। पार्टीले भन्ने बमोजिमको काम सही कि आफ्नो वडावासीले भने अनुसारको काम सही हो भनेर छुट्याउने विवेक। को प्रति बढी उत्तरदायित्व भन्ने मूल प्रश्नबाट भड्किएर पार्टीको स्वार्थमा बढी केन्द्रित हुनाले काठमाडौँको अहिलेको अवस्था सिर्जना भएको देखिन्छ। उनीहरूका गतिविधि र क्रियाकलाप हेरेर सामाजिक सञ्जालमा उनीहरूले भोगिरहेको घृणा, गाली गलौजले उनीहरूलाई धेरै असर गरेको छ भन्ने पनि देखिन्छ।
प्रश्न मात्र गर्न खोजेको, किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब, यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। किन भन्दाखेरि।
यसैको कारण निन्द्रा नलाग्ने, मानसिक रोगी बन्न सक्ने सम्मका चिन्ताहरू उनीहरूले बैठकमै उठाए। अहिले काठमाडौँ महानगरको नगरसभामा छताछुल्ल देखिएका विषयवस्तुहरूलाई गहिरो बुझ्न खोज्ने हो भने अहिलेको यो लडाईँ पार्टी बनाउने र परिपाटी बसाउने बीच भएको देखिन्छ। विकासको परिपाटी बसाउँछु भनेर लागेका मेयर र पार्टीगत स्वार्थमा धेरै ध्यान दिएका वडाध्यक्ष तथा सदस्यहरू बीचको टकराव देखिन्छ। अधिकांश नेपालीहरूलाई अहिले लाग्ने कुरा के हो भने विकृति, विसङ्गति, आर्थिक अनियमितता र भ्रष्टाचारको यो दलदलको प्रमुख कारण भनेको राजनीतिक दलहरू नै हुन्। त्यसैले पार्टीबाट भन्ने बित्तिकै जतिसुकै इमान्दार मानिस चुनिएर आए पनि शङ्का उपशङ्काको घेरामा परिहाल्छ। पार्टीहरूकै कारण सर्वसाधारणमा यो अविश्वास जन्मिएको हो। जसको कारण अविश्वास जन्मियो चिर्ने जिम्मा पनि उसैको हो। तर काठमाडौँ महानगरको पछिल्लो नगरसभा र वडाध्यक्षहरूको कार्यशैली हेर्दा लाग्छ उनीहरूमा अझै पनि त्यो चेत आएको छैन। बरु काठमाडौँका मेयर बालेन शाह, धनगढीका मेयर गोपाल हमाल तथा धरानका मेयर हर्क साम्पाङका पारदर्शी, मितव्ययी र जनहित केन्द्रित कार्यक्रमहरूले गर्दा स्थानीय निकाय नै गैरदलीय प्रकृतिको हुनुपर्छ भन्नेमा दह्रो आधार निर्माण हुँदै गरेको देखिन्छ। यो पार्टी बनाउने र परिपाटी बसाउने बीचको लडाईँमा तपाईँको धारणा के छ? कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। आजको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने अवश्य पनि लाइक र कमेन्ट गर्न तथा च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको सन्दर्भ यति नै। अर्को भिडियोमा अर्को विषयमा आधारित रहेर पुनः व्याख्या विश्लेषण गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।